नमस्ते एभ्रिवान, यहाँहरू सबैलाई नयाँ भिडियोमा भ्लगमा स्वागत छ। अहिले हामी छौँ जंगलमा। हेलो भान्जा बाबु, हेलो विश्वास भाइ, के छ खबर?
हजुर। हजुर। ठिकै छ।
यो आँखामा आउने किरालाई के भन्छ?
खै थाहा छैन। थाहा छैन।
ल हेर्नुहोस् त, आमामामा यति धेरै आउँछ किरा फेरि, आमा ल त्यो फर्निचरलाई यसो काम केही पनि भएन है, केही काम भएन भन्ने हिसाबले हामीले फर्निचरको लागि दाउरा काट्न है आएका थियौँ। यस्तो आँखामा आउने किराले दिमाग खराब गरिराखेको छ हामीलाई, एकदमै आँखामा आउने किरा दिमाग खराब गरिराखेको छ। कस्तो भइराखेको छ बाबुहरू, भान्जा कस्तो भइराखेको छ यो वन विहार? वन विहार है, जंगलमा गरिने विहार भ्रमणलाई हामी वन विहार भन्छौँ। र तल चाहिँ ज्वाइँले रुख काट्दै हुनुहुन्छ है, अनि हामी त माथि छौँ। यति धेरै किरा, आमामा यति धेरै किरा हो। त्यही भएर हामीले त यो किराबाट बच्ने उपाय यस्तो गरिराखेको। यस्तो गर्नु ल, तिमीहरूले पनि गर त्यस्तो।
यस्तो गर्नु।
ल है, यो आँखामा आउने किराबाट बच्ने तरिका। ल आँखामा आउने किराबाट बच्ने तरिका म तपाईँहरूलाई यहाँ सेयर गर्दैछु र यो उपाय तपाईँहरूले लिनुभए बापत कुनै शुल्क तिर्नु पर्दैन। निशुल्क रूपमा हामीले तपाईँहरूलाई यो एउटा गाइड गरिराखेका छौँ, टिप्स दिइराखेका छौँ। अहिले त आँखामा डाइरेक्ट है कानमा आउने त्यो भएको छैन, यो भयो एउटा तरिका। अनि अर्को तरिका पनि छ मसँग, मैले यस्तै यस्तै केही होला, केही गर्नु पर्ला भनेर यो लिएर आएको थिएँ। ल म आँखामा आउने किराबाट बच्ने तरिका यस्तो गर्छु है, बाँधिँदैन के हो यसरी। ल यसरी पनि गर्न सकियो है। ल है, यो आँखा कानमा चाहिँ साह्रै अनि यहाँ पुरै क्यामेरामै ढाकिरहेछ है, त्यहाँ पनि यो क्यामेराभित्र हामी देखेको कारणले होला नि हामीतिर गएको यस्तो बिजोग बनाएको छ। आमामा ल है, एउटा रुख चाहिँ गङ्ग्रङ्गै ढल्यो र अर्को रुख ढाल्ने प्रक्रियामा हुनुहुन्छ हाम्रो ज्वाइँ साहब। र त्यही हो, भर्खर हामीले जङ्क फुड है, खासमा यो जङ्क फुड नखाने भन्छौँ, तैपनि अब यो छिटो छरिटो होइन, जता पनि सहज तरिकाबाट लान ल्याउन मिल्ने भएको कारणले गर्दाखेरि जङ्क फुड हामीले खाजाको रूपमा खायौँ। र हाम्रो बाबु, भान्जा बाबु अनि विश्वास भाइ दुईजना मिलेर घरतिर लागे। किनभने देख्न सक्नुहुन्छ यो आकाशले एकदमै बाजा बजाइराखेको छ, त्यो भएको कारणले गर्दाखेरि उनीहरू दुईजना घरतिर गए भने हामी यहीँ जङ्गलमै छौँ। अब हामी एकछिनपछि जानेछौँ। आजको दिनमा यस्तो भयो है, एकदमै विशेष गरी यो आँखामा आउने किराले तपाईँहरूको गाउँतिर गाउँघरतिर के भन्छ यो किराको नाम, कृपया कमेन्टमा राखिदिनु होला है। पुरा क्यामेरामा पनि कमेन्टमा राखिदिनु होला। अनि यस्तै हो है साथीहरू, आजको हाम्रो दिनको बसाइ जङ्गलमै रह्यो। ल अहिले एकछिनमा भेटौँ ल।
अहिले चाहिँ हामी फर्कने क्रममा छौँ है जङ्गलबाट, र फर्कने क्रममा हामीले यहाँ देखिराखेका छौँ र खाने तर्खर गरिराखेका छौँ ऐसेलु है। दामी ऐसेलु फलिराखेको छ। आमामामामा, ल ऐसेलु खानु आउनुहोस् है साथीहरू, ऐसेलु खानको लागि। दामी हुन्छ है। यो चाहिँ यो प्रकृतिले दिएको फल हामीले खानुपर्ने हुन्छ। ल खाँदैछु, टिप्दैछु है। हामीले यसलाई मगर भाषामा दियासी भन्छौँ है। दियासी ज्याके रानी है लाफाको। ल दियासी। दामी हो। कति मिठो। यहाँ झन् हेर्नु कति धेरै छ। ओहो। हैट, दामी दामी है। माथि धेरै फलिराखेको छ।